स्वागतम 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 स्वागतम। फुलका गुच्छा।
यो नेपाली सिरुचाली संसारमा लम्किन्छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिरुचाली संसारमा लम्किन्छ।
चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन।
चाहे झुकोस् निलो आकाश, यो
चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन।
चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन।
चाहे रुकोस् चिसो बतास, यो नेपाली रुक्दैन।
नेपाली झुक्दैन।
चाहे रुकोस् चिसो बतास, यो नेपाली रुक्दैन।
चाहे रुकोस् चिसो बतास, यो नेपाली रुक्दैन। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिरुचाली संसारमा लम्किन्छ। एकातिर तराईको।
प्रमुख अतिथिज्यूमा प्रशिक्षार्थीहरूबाट सम्मानार्थ अर्पण गरिने सलामी ग्रहण गरिदिनु हुन सादर अनुरोध गर्दछु। दीक्षान्त कवाजको प्रतिवेदन गर्न परेड कमान्डर प्रशिक्षार्थी प्रहरी जवान टक्सरा राणा मगर मञ्चतर्फ आउँदै हुनुहुन्छ।
प्रहरी जवान कन्हैया शाह भने सहायक नेतृत्व गरिरहेका छन् केशव श्रेष्ठ र सुरज मगर। त्यसैगरी दुई नम्बर टोली अघि बढिरहेको छ, जसको नेतृत्व गरिरहेकी छिन् प्रशिक्षार्थी प्रहरी जवान मनिषा थापा मगर भने सहायक नेतृत्व गरिरहेका छन् मेघबहादुर प्रधान र सुरेश मगर। त्यसैगरी 3 नम्बर टोली अगाडि बढिरहेको छ, जसको नेतृत्व गरिरहेकी छिन् प्रशिक्षार्थी प्रहरी जवान अस्मिता तराई भने सहायक नेतृत्व गरिरहेका छन् अनुराग गुरुङ र प्रशिक्षार्थी प्रहरी जवान नम्रता कटवाल। त्यसैगरी 1 नम्बर टोली छ, जसको नेतृत्व गरिरहेका छन् प्रशिक्षार्थी प्रहरी जवान कन्हैया शाह भने सहायक नेतृत्व गरिरहेका छन् केशव श्रेष्ठ र सुरज मगर। त्यसैगरी दुई नम्बर टोली अघि बढिरहेको छ, जसको नेतृत्व गरिरहेकी छिन् प्रशिक्षार्थी प्रहरी जवान मनिषा थापा मगर भने सहायक नेतृत्व गरिरहेका छन् मेघबहादुर प्रधान र सुरेश मगर। त्यसैगरी 3 नम्बर टोली अगाडि बढिरहेको छ, जसको नेतृत्व गरिरहेकी छिन् प्रशिक्षार्थी प्रहरी जवान अस्मिता तराई भने सहायक नेतृत्व गरिरहेका छन् अनुराग गुरुङ र प्रशिक्षार्थी प्रहरी जवान नम्रता कटवाल। त्यसैगरी 1 नम्बर टोली छ, जसको नेतृत्व। अब प्रशिक्षार्थीहरूबाट कवाजको पुनः प्रदर्शन हुन गइरहेको उपस्थित सम्पूर्णमा जानकारी गराउँदछु।
अबको क्रममा राष्ट्रिय सलामीको कार्यक्रम रहेको हुँदा उपस्थित सम्पूर्ण अतिथि महानुभावहरूलाई आआफ्नो स्थानबाट राष्ट्रिय गानप्रति सम्मान गरिदिनु हुन अनुरोध गर्दछु।
यस्ता छन् मान्छे।
मङ्गल ध्वजमा सत्य, सेवा, सुरक्षित मूल मन्त्रलाई आत्मसात गर्दै प्रहरी जवानहरू कार्यक्षेत्रमा जान तयार रहेका छन्।
अब जो आयो भने के भन्नु पर्दैन।
राष्ट्र र नागरिकप्रतिको कर्तव्यलाई जस्तोसुकै विषम परिस्थितिमा पनि विचलित नभई व्यावसायिक कुशलता, जवाफदेहिता एवं विवेकशीलताका साथ निर्वाह गर्न प्रतिबद्ध छन्। शिक्षित हुन लागेका यी प्रहरी जवानहरूले नेपाल राष्ट्र, नेपाली नागरिकको जीव धनको रक्षा गर्न परेको बेलामा आफ्नो प्राणको समेत आहुति दिन पछि नपर्ने प्रतिज्ञा गर्दै प्रशिक्षार्थीहरू शपथ लिइरहेका छन्।
हाम्रो परिवार भाइको हिँडेको हेरौँ न, ज्यानले थाकिरहेको
सरोज।
अहिले देख्नु भएको।
यस तालिम केन्द्रका समादेशक श्रीमान प्रहरी वरिष्ठ उपरीक्षक रविन्द्र केसीज्यूमा सादर निवेदन गर्दछु।
नेपाल राज्यमा शान्ति सुरक्षा र सुव्यवस्था कायम गरी जनताको जीवधन र स्वतन्त्रताको संरक्षण गर्न नेपालको संविधानप्रति पूर्णतया निष्ठावान रही आफ्नो सम्पूर्ण योग्यता, ज्ञान र विवेकले भ्याएसम्म आफ्नो कर्तव्यलाई भय, पक्षपात, लोभ, माया वा द्वेष भाव नराखी पालना गर्नेछु भनी म सत्य, निष्ठा, प्रतिबद्धतासहित प्रतिज्ञा गर्दछु। देश र जनताको नाममा शपथ लिन्छु।
अब पुनः राष्ट्रिय सलामीको कार्यक्रम रहेको हुँदा सम्पूर्ण अतिथि महानुभावहरूलाई आआफ्नो स्थानबाट राष्ट्रिय गानप्रति सम्मान प्रकट गरिदिनु हुन सादर अनुरोध गर्दछु।
3औं समूहको दीक्षान्त समारोहमा हाम्रो आतिथ्यतालाई स्वीकार गरी पाल्नुभएका समारोहका प्रमुख अतिथि मध्य प्रदेश प्रहरी प्रमुख श्रद्धेय श्रीमान प्रहरी नायब महानिरीक्षक मसौद आलम खाज्यू लगायत हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण अतिथि महानुभावहरूलाई यस केन्द्रको परिसरमा आयोजित यस दीक्षान्त समारोहमा हार्दिक स्वागत गर्दै प्रहरी जवान आधारभूत तालिम 503औं समूहको तालिम सम्बन्धी प्रतिवेदन समेत प्रस्तुत गर्ने अनुमति चाहन्छु। प्रचलित ऐन कानुनहरूको पालना गराई समाजमा विधिको शासन लागू गराउने, नागरिकहरूको संविधान प्रदत्त हक अधिकारको सम्वर्धन र संरक्षण गर्दै अपराध नियन्त्रण तथा अनुसन्धान गरी समाजमा शान्ति सुरक्षा प्रदान गर्ने प्रहरीको मूलभूत दायित्व हो। तालिम बिना प्रहरीको व्यावसायिक जीवनको कल्पना समेत गर्न नसकिने हुँदा प्रहरी सेवामा नयाँ भर्ना भएका जनशक्तिहरूलाई कार्यक्षेत्रमा सङ्गठनले तोकेको जिम्मेवारीलाई सफलतापूर्वक निर्वाह गर्न सक्ने सक्षम र दक्ष प्रहरी बनाउन सेवाकालीन तालिमको पहिलो खुड्किलोको रूपमा यस केन्द्रले समय समयमा आधारभूत तालिमहरू प्रदान गर्दै आइरहेको छ।
प्रहरी सङ्गठनको आधारस्तम्भको रूपमा रहेको प्रहरी जवानहरूले समाजमा जनतासँग प्रत्यक्ष सहभागी भएर कार्य गर्नुपर्ने हुन्छ। यसै कुरालाई दृष्टिगत गरी आफ्नो आचरण र व्यवहारमा सुधार गरी छिटो, छरितो, निष्पक्ष एवं पारदर्शी ढङ्गले कानुन र जनभावना बमोजिम सेवा प्रदान गर्नका लागि आवश्यक पर्ने सैद्धान्तिक तथा व्यवहारिक ज्ञानको बोध गराई यस तालिममा सहभागी प्रशिक्षार्थीहरूलाई परिवर्तित राजनैतिक तथा सामाजिक अवस्थामा लोक कल्याणकारी राज्यको अवधारणा अनुसार कार्य गर्न सक्ने जनमुखी प्रहरी बनाउनेतर्फ प्रशिक्षण प्रदान गरिएको छ। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को कारण विभिन्न क्षेत्रहरू प्रभावित भएको बेहोरा सर्वविदितै छ। यस तालिम केन्द्रको प्रशिक्षणमा पनि यस महामारीको प्रभावबाट अछुतो रहन सकेन। प्रतिकूलताका बावजुद पनि विभिन्न कठिनाइलाई पार गर्दै प्रशिक्षणका स्रोत साधनको कमीमा समेत सहजतापूर्वक सीमित स्रोत साधनको अधिकतम उपयोग गरी प्रशिक्षणको महत्त्व र यसको औचित्यलाई आत्मसात गर्दै प्रभावकारी प्रशिक्षण सञ्चालन गर्नका लागि निर्देशन, सहयोग र संलग्नता जनाउनुहुने तालुक प्रहरी कार्यालयहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन समेत गर्न चाहन्छु। तालिममा प्रशिक्षार्थीहरूलाई अनुशासन, सहनशीलता, आत्मविश्वास, बौद्धिक तथा भावनात्मक दृष्टिकोणले परिपक्व, परिस्थिति अनुसार काम गर्न सक्ने क्षमता, सामूहिक भावनाको विकास, पेसाप्रति सकारात्मक दृष्टिकोण र पेसागत रूपमा संवेदनशील भई कार्यक्षेत्रमा सङ्गठनको उद्देश्य अनुरूप आफूलाई सुम्पिएको जिम्मेवारी वहन गर्ने जस्ता विभिन्न पक्षहरूमा सक्षम बनाइएको छ। वास्तवमा भन्नुपर्दा प्रहरी जवान पद सङ्गठनका लागि अति नै महत्त्वपूर्ण पद हो। यस पदसँग जोडिएर आउने गरिमा र उक्त गरिमाका खातिर आफूले पुरा गर्नुपर्ने दायित्वप्रति आज दीक्षित भइजाने प्रशिक्षार्थीहरू पूर्ण रूपमा सचेत रहने र सोही अनुरूप आफूलाई रूपान्तरण गर्दै व्यक्तिगत तथा व्यावसायिक जीवनमा सफल हुनेछन् भन्ने।
छ प्रशिक्षार्थी प्रहरी जवान मुकेश कुमार झा, पिता ललन कुमार झा र माता सुनिता देवी झाको कोखबाट मिति 2055 भाद्र 4 गते जिल्ला धनुषा नगराई नगरपालिका 6 मा जन्मिभएका प्रशिक्षार्थी प्रहरी जवान मुकेश कुमार झाले प्रवीणता तहसम्मको अध्ययन गर्नुभएको छ। शारीरिक व्यायाम प्रथम हुनुभएको छ। प्रशिक्षार्थी प्रहरी जवान।
ज्यूहरू, प्रहरी उपरीक्षकज्यूहरू, सशस्त्र प्रहरी बल सेनाका सशस्त्र प्रहरी उपरीक्षकज्यूहरू, विभिन्न कार्यालयका कार्यालय प्रमुख एवं प्रतिनिधिज्यूहरू, नेपाल सरकार पत्रकार महासङ्घ सप्तरीका अध्यक्षज्यू लगायत पत्रकार मित्रहरू, नेपाल प्रहरी श्रीमती सङ्घ मध्य प्रदेश अध्यक्ष लगायत पदाधिकारीज्यूहरू।
मध्य प्रदेश प्रहरी प्रमुख श्रीमान प्रहरी नायब महानिरीक्षक मसुद आलम खानज्यू, उपस्थित विशिष्ट अतिथि सप्तरी जिल्लाका प्रमुख जिल्ला अधिकारी आदरणीय जनार्दन गौतमज्यू, प्रदान गर्नुभएकोमा म सप्तरी जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूप्रति समेत हार्दिक आभार प्रकट गर्न चाहन्छु। साथै यसै अवसरमा यस तालिमलाई गुणस्तरीय, उद्देश्यमूलक र व्यावसायिक रूपले सञ्चालन गर्ने क्रममा प्रमुख जिल्ला अधिकारीज्यूबाट मलाई प्राप्त भएको सहयोगको म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। श्रीमानसँगको यस सहकार्यले भावी दिनहरूमा अझै अझै गर्व गर्न लायकका उपलब्धिहरू हामीले हासिल गर्दै जानेछौँ भन्ने मैले विश्वास लिएको छु। यसै क्रममा स्थानीय तहका प्रमुख एवं प्रतिनिधिज्यूहरू, नेपाली सेना, नेपाल प्रहरी तथा सशस्त्र बलका आमन्त्रित अधिकारीज्यूहरूलाई समेत।
लागि म जन्म लिएको हुँ।
यो देशको लागि म जन्म लिएको हुँ।
मसँग कसैले यो दका अब कुरै नगर्नु। यो देशको लागि म जन्म लिएको हुँ। यो देशको लागि म जन्म लिएको हुँ। रात दिन मलाई चिन्ता यही देशकै लाग्छ, यही देशकै लाग्छ।
हो रात दिन मलाई चिन्ता यही देशकै लाग्छ, यही देशकै लाग्छ।
केही नगरी मरे भने, केही नगरी मरे भने पिरले मन पाक्छ, पिरले मन पाक्छ।
यो देशको लागि म जन्म लिएको हुँ।
मसँग कसैले अशान्तिका अब कुरै नगर्नु। यो देशको लागि म जन्म लिएको हुँ। यो देशको लागि म जन्म लिएको हुँ। प्राणभन्दा प्यारो लाग्छ यो धरतीको माटो, यो धरतीको माटो।
हो प्राणभन्दा प्यारो लाग्छ यो धरतीको माटो, यो धरतीको माटो।
यही धरतीमा वीरहरूको, यही धरतीमा वीरहरूको रगत बग्यो रातो, रगत बग्यो रातो।
यो देशको लागि म जन्म लिएको हुँ।
बन्द र हडतालका कसैले अब कुरै नगर्नु। यो देशको लागि म जन्म लिएको।
हो रात दिन मलाई चिन्ता यही देशकै लाग्छ, यही देशकै लाग्छ।
केही नगरी मरे भने, केही नगरी मरे भने पिरले मन पाक्छ, पिरले मन पाक्छ।
यो देशको लागि म जन्म लिएको हुँ।
मसँग कसैले अशान्तिका अब कुरै नगर्नु। यो देशको लागि म जन्म लिएको हुँ। यो देशको लागि म जन्म लिएको हुँ। प्राणभन्दा प्यारो लाग्छ यो धरतीको माटो, यो धरतीको माटो।
हो प्राणभन्दा प्यारो लाग्छ यो धरतीको माटो, यो धरतीको माटो।
यही धरतीमा वीरहरूको, यही धरतीमा वीरहरूको रगत बग्यो रातो, रगत बग्यो रातो।
यो देशको लागि म जन्म लिएको हुँ।
बन्द र हरतालका कसैले अब कुरै नगर्नु। यो देशको लागि म जन्म लिएको।